नमस्कार आदरणीय दर्शकहरू, सदा झैं आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेको छ। यतिखेर मूलत विशेष गरी विश्व हिन्दु महासंघको 27 गतेबाट हुन भनिएको जनकपुरको अधिवेशन के हुने हो, अधिवेशन हुन्छ त भनेर अनेकौं प्रश्नहरू आएको छ। विश्व हिन्दु महासंघको धर्मसभाका संयोजक धर्मपाल गुरु वशिष्ठले हिजो एक प्रेस विज्ञप्ति प्रकाशित गर्नुभएको छ। दर्शकलाई ध्यान दिएर हेर्नुहोला र विज्ञप्तिमा भनिएको छ, यस महासंघको काठमाडौँ कमलपोखरी स्थित महेश्वरी सदनमा दशौं महाधिवेशन आयोजना गरिएकोमा सो महाधिवेशनमा उम्मेद्वार रहेका व्यासाचार्य किशोर कुमार गौतम, तत्कालीन महासचिव अस्मिता टीकादेवी भण्डारी बीच विवाद भई निर्वाचन हुन नसकी भण्डारीलाई काबा अध्यक्षको रूपमा कामकाज र स्थगित महाधिवेशन तत्काल गर्न दिएकोमा काबा अध्यक्ष भण्डारीले दशौं महाधिवेशन पूर्ण नहुँदै 11औं महाधिवेशन जनकपुरमा गर्ने भनी प्रसार प्रसार गरिएको जानकारी आएको हुँदा दशौं महाधिवेशन 11औं खोज्नु प्रसार प्रसार गर्नु किमार्थ सही मान्न सकिँदैन। सधैँ धर्मगुरुहरूको नाम राखेर प्रचार गरिएको सामग्री बनाउने आफ्ना प्रतिद्वन्द्वी धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमजीको मानमर्दन, अपमान र महासंघको दशौं महाधिवेशनका प्रति नै कायम हुने भनी 2078 साल 9/20 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारी श्री उमाकान्त अधिकारीको उपस्थितिमा कार्यालयमा प्रशासकीय अधिकृत तेजेन्द्र गौतम, पूर्व रक्षा सचिव चक्रबन्धु अर्याल, अस्मिता भण्डारी, किशोर गौतम, शोभा मास्के, जगन्नाथ मिश्र, अमर केशर सिंह, राधेश्याम थापा, श्यामसुन्दर छेत्री, किशोरी महतो, डाक्टर शाश्वत पन्थ, प्रहरी नायक उपरीक्षक प्रमेश विष्ट समेतको उपस्थितिमा लिखित निर्णय गरी सोही बैठकले महासंघको आर्थिक कारोबार गर्न भनी डाक्टर केशव प्रसाद सापकोटा र राधेश्याम थापाको संयुक्त दस्तखतबाट गर्ने निर्णय भएको अवस्थामा 11औं महाधिवेशन भनी प्रचार गर्नु र गर्न खोज्नु धार्मिक संस्कार र मर्म विरुद्ध भएको हुँदा सो महाधिवेशन सहभागी नहुन सबै पक्षमा आह्वान गर्दछु भनेर धर्मपाल गुरु स्वयंले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। के अब विश्व हिन्दु महासंघको यो जनकपुरमा गर्ने भनिएको महासभाको बैठक हुन्छ त? विश्व हिन्दु महासंघको सर्वोच्च अङ्गकै रूपमा रहँदै आएको धर्मसभाकै प्रमुखले नै महासंघको महासभा वा अधिवेशन भनिएकोमा नजान आग्रह गर्नुलाई भने अब कसरी बुझ्ने? विश्व हिन्दु महासंघ कता जाँदैछ? धर्मगुरुहरूको एकपछि अर्को गर्दै खण्डनहरू आइरहेको छ र उहाँहरूले आपत्ति पनि जनाइरहनु भएको छ। हामीलाई अर्को पनि जुन जानकारी आएको छ, जुन जिल्ला प्रशासन कार्यालयमा भएको लिखित सहमति, यो लिखित सहमतिमा दशौं महाधिवेशन नै पूर्णता गर्ने र दशौं महाधिवेशनका प्रतिनिधि नै कायम हुने पनि यहाँ लिखित भएको छ। के यो लिखित मान्नु पर्दैन? यो पनि गम्भीर प्रश्न बनेको छ। हुन त यो विषयलाई लिएर विश्व हिन्दु महासंघकै सदस्य संस्थाका सदस्य संस्था रुद्रमती युवा समूहले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको पनि हामीलाई अर्को पत्र प्राप्त हुन आएको छ। पत्र एकपटक ध्यान दिएर हेरौँ। यो श्री रुद्रमती युवा समूहले दिएको निवेदन रहेको छ र भनिएको छ, श्रीमान प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँ भनेर दिएको छ। श्रीमान, त्यस आयोगको मिति 2078 3/10 द नम्बर 0005835 मार्फत विश्व हिन्दु महासंघ दर्ता नम्बर 25 को सदस्य संस्था रहेको समूहले विश्व हिन्दु महासंघको नाममा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकाको जग्गा बिक्री गरी हिरामिना गरेको सम्बन्धमा आवश्यक अनुसन्धान गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन नियम कारवाहीको लागि निवेदन दर्ता गरिएकोमा सो निवेदनमाथि के कस्तो कारवाही भयो भनी यस समूहले 2079 साल 10/12 गते दर्ता नम्बर 0037833 मार्फत जानकारी निवेदन दिएकोमा तहाँ आयोगबाट सुस 256/279 080 चलानी नम्बर NAI 798036387 मिति 2079 10/25 गते शाखा अधिकृत शिवकुमार राईको दस्तखत सहितको अत्यन्त जरुरी गोप्य पत्र मार्फत सूचना उपलब्ध गराएको भए तापनि हालसम्म पनि सो उजुरी सम्बन्धमा के कस्तो कारवाही भयो भन्ने यकिन सूचना एवं जानकारी प्राप्त नभएको र हाल उजुरीमा उल्लेख भएको व्यक्तिहरूबाट नै यही मिति 2081 मङ्सिर 27 गतेदेखि 29 गतेसम्म जनकपुर महासंघको अधिवेशन गर्ने भनी प्रचार प्रसार भएको हुँदा तत्काल सो उजुरी अनुसार कारवाही हुने वा नहुने हो यथार्थ खोली सूचना उपलब्ध गराइदिन भन्दै सो रुद्रमती युवा समूहले सचिव उमा जैसीले दिनुभएको निवेदन यहाँ प्राप्त हुन आएको छ। के अब अख्तियारमा उजुरी परेको छ, विभिन्न निकायहरूमा उजुरी परेको छ, यो अवस्थामा विश्व हिन्दु महासंघको अधिवेशन हुन्छ त? हुन त अरू कानुनी पाटोहरू पनि आज खोजिँदैछ भन्ने सूचना हामीले पाएका छौँ। दर्शक, हामी भोलिको अङ्कमा विशेष गरी कानुनी के पाटो भयो, के हुँदैछ र यो अधिवेशन हुन्छ या हुँदैन। हुन त आज हामी 24 गते यो चर्चा गरिरहेका छौँ, 27 गते भनिएको छ, तर आजसम्म धर्मसभाले नै अधिवेशन नजान आग्रह गरिसकेको छ र अन्य प्रश्नहरू उठेको छ। आज कानुनी जटिलताको अन्य बाटोहरू पनि उठ्न सक्छ भनेर सूत्रले बताइरहेको छ। हामी बागमती टेलिभिजनको प्रत्येक पल पलको खबरदारी यहाँहरूका बीचमा पस्कँदै जानेछौँ। आज हाम्रो बीचमा हुनुहुन्छ विश्व हिन्दु महासंघ नेपालका उपाध्यक्ष, जो निर्वाचित उपाध्यक्ष पनि हुनुहुन्छ भने विश्व हिन्दु महासंघका जो अहिले हुने भनिएको अधिवेशन हुने नहुने अन्यलता छ, त्यही कमिटीका केन्द्रीय सदस्य हुनुहुन्छ दिनेश कुमार सिजापतीजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
बिहान बिहानै आउनु भएको छ। जनकपुर कहिले हो?
जनकपुर भन्ने त अहिले भर्खर म थाहा पाउँदैछु।
ए अँ
अब यो त म त्यहाँको केन्द्रीय सदस्य भइकन नि अब यो कुरा त मलाई त सूचना केही पनि भएको छैन, हुनुपर्ने हो। अब एउटा कुरा चाहिँ के भनेदेखि जुन उहाँले यो काम गर्नु भएको छ, दसौँ नसकिकन, दसौँको कुनै केही नभइकन 11औँ सुरु गर्ने भने त त्यो हावामा छलाङ मार्ने जस्तो काम गर्नु भएको छ। अब यो हाम्रो यो संस्था भनेको विश्वको सर्वोच्च संस्था हो। हेरी अब यसैबाट सबै देशमा आफ्ना प्रतिनिधिहरू र आफ्ना धर्मका मान्छेहरू सनातनीहरूको चाहिँ ठाउँ ठाउँमा विभिन्न देशमा यसका सङ्गठनहरू यसले खोल्न पाउने र अध्यक्ष नेपालको मात्रै हुन पाउने, नेपालबाट नै सबै विश्वभरिका सनातनीहरूलाई यस्तो गर्दा यस्तो हुन्छ, हाम्रो तौर तरिका यो हो, यसरी हो, हाम्रो व्यवस्थापन यो हो, हाम्रो सनातनता परम्परादेखि चलिआएको हो। अब हामी शिवको देशका मान्छे, अब सनातन भने शिव हो, शिवसँग नै सम्बन्धित भएका कुराहरू यहाँ गर्न पर्ने ठाउँमा यो भनौँ न आफूसँग हिरा भइकन पनि आफूले आफूलाई नचिनेको यहाँको अवस्था त्यो भइरहेछ।
जस्तो यहाँहरूको महासंघको अधिवेशन अब 27 गते भनिएको छ, आज हामी 24 गते चर्चा गर्दैछौँ। हुन त कानुनी प्रश्न पनि उठिरहेको छ भन्ने छ। अब सम्मानित अदालतको क्षेत्राधिकारभित्र प्रवेश होला त्यो विषय होइन, र अदालत रिटहरू परेका छन्, के के छन् भन्ने कुराहरू पनि आइसकेको छ। यस्तो विषम परिस्थिति छ, तपाईँ केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ भनेपछि के विश्व हिन्दु महासंघको अधिवेशन, मैले अघि भर्खर यहाँको अगाडि नै वाचन गरेँ, धर्मसभाका प्रमुख धर्मपाल गुरु वशिष्ठको विज्ञप्ति आएको छ।
हजुर,
उहाँले भन्नुभएको छ यो महासभामा नजान आग्रह छ। यहाँले पनि भन्नुभयो दशौं महासभा नभई 11औं हुँदैन, अथवा गर्भमा त गर्भ त श्रीमतीले बोकिसकेकी थिइन्, तर त्यो गर्भभित्र मेरो छोरो नहोला जस्तो फेरि अर्को गर्भ बोकाउँछु भने जस्तो पारा भयो भन्ने आशय हो यहाँको।
यो साह्रै हाँस उठ्दो प्रश्न सोध्नुभयो। अब यसैमा त तपाईँले यो जुन देखाउनु भएको नेपाल सरकारका प्रतिनिधिसँग बसेर पक्ष र विपक्षीहरू सबै बसेर यहाँ यो हामी चाहिँ चुनाव मात्रै गराउनु पर्ने छ, चुनावमा गराउँछौँ, भोटरहरू तिनै हुन् र चुनावमा उठेका प्रतिनिधिहरू उनै मात्रै हुन्, त्योभन्दा अर्को कोही छैन भनेर त यहाँ निर्णय गर।
दुईजना होइन, अस्मिता टिकादेवी भण्डारी उफ व्यासाचार्य किशोर गौतमज्यू।
हजुर हजुर, उहाँहरू भइसकेपछि त अब उहाँ दुईजनामा को चाहिँ हाम्रो विश्व हिन्दु महासंघको चाहिँ अध्यक्ष हुनुहोला, अब कहिले हामीले मतदान गर्ने हो भनेर पर्खेर बसिराखेको। अब योमा त अहिले 27 गते भन्ने बित्तिकै त यो त हाइपोथेटिकल भन्छ नि, अब अचम्मकै कुरा यो चाहिँ यहाँनिर प्रस्तुत भइरहेछ। त्यो भावनाले किन यो गर्न चाहनुहुन्छ उहाँ? उहाँले त धेरै समयदेखि कहिले कहाँ मुद्दा हाल्ने, कहाँ जिल्लामा जाने, कहाँ उसमा जाने, कहाँ उसमा जाने, एकदम मुद्दा गरेर सबैलाई पङ्गु बनाउने काम।
तपाईँको अध्यक्ष त एकदमै मुद्दा सिपालु हुँदो रहेछ।
यो त उहाँले सोच्नु भयो होला सबैलाई पङ्गु बनाइ भनेर। अब हाम्रो यो संस्थालाई नै पङ्गु बनाउने काम चाहिँ उहाँबाट भइरहेछ निरन्तर।
तपाईँको काबा अध्यक्षले गर्नुभयो।
वा हजुर, यो गर्दाखेरि के भने हाम्रो जुन सनातनताको जुन हाम्रो पकड थियो विश्वभरि, त्यो पकडलाई उहाँले ढिला बनाएर छताछुल्ल पार्ने काम गर्न लाग्नु भइरहेछ। यो गर्न नहुने हो, जघन्य अपराध नेपाल र नेपालीको लागि, सनातन धर्मको लागि यो जघन्य अपराध हो।
जस्तो तपाईँको विश्व हिन्दु महासंघ जसलाई राष्ट्रगुरु योगी नरेन्द्रनाथले यहाँसम्म आज जन्माइदिनु भयो हैन, आज त्यसको अब चाहिँ यो मुन्टो मात्र हिजो त निमोर्दै आएको थिए, अब जरै सिद्धाउनु पर्छ भन्ने काबा अध्यक्षको मनसाय हो भन्ने पनि यहाँहरूले महसुस गर्नुभयो।
अब यहाँनिर अब गुपचुप सुन्नमा आएको कसैले यहाँ हाम्रो सनातन धर्मको विरोध गर्दाखेरि यहाँ कति सङ्गठनले चाहिँ यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, तिनीहरूलाई चाहिँ तिनीहरू आफ्नो ठाउँमा बस्छन्, हामीमा चाहिँ असिलो पार्न नआउन् भनेर चाहिँ हाम्रा यहाँका युवा समूहहरूले चाहिँ त्यसको प्रतिकार गर्न खोज्दाखेरि उहाँ काबा अध्यक्षज्यूले नै ए यस्तो त नगर हो, उनीहरूलाई त्यस्तो गर्नुहुन्न, यस्तो दबाब दिनुहुन्न भन्ने समेत सुन्न आएको थियो।
ए भनेपछि बेधर्मी गतिविधिलाई तपाईँको काबा अध्यक्षले त्यो नियन्त्रण भन्दा पनि प्रोत्साहन गरिदिनुहुन्छ।
हजुर हजुर, यो सुन्नमा आएको हो। अब यो कति जायज हो कति नाजायज हो यो त अगाडि बढिसकेपछि मात्रै थाहा होला।
जायज हो होइन? हेर्नुहोस् त निमन्त्रणा देख्नु भएको छैन भने आज पहिलो पटक देखाउँदैछु म। निमन्त्रणा यही हो, यही हो निमन्त्रणा।
अब यो त
यो निमन्त्रणामा के भनिएको छ, यो ब्रोसर निमन्त्रणा है। यहाँ निमन्त्रणामा भनिएका व्यक्ति परम पूज्य मूल भट्ट स्वामी गणेश भट्टजी महाराज। अब हेर्नुहोस् है, अब उहाँ कुन मन्दिरको मूल भट्ट हो त्यो पनि छैन, अनि स्वामी भन्ने पनि छैन।
छ,
हामीले सुनेको गणेश भट्ट भन्ने व्यक्तित्व पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्टजी हो, उहाँ स्वामी होइन।
हजुर, होइन, हजुर
उहाँलाई हामीले यो देखायौँ, तपाईँ यो हो भनेर सोध्यौँ हिजो हामीले। उहाँलाई सोद्धा उहाँको जवाब के रह्यो, म कहाँको मूल भट्ट, यहाँ त छैन, म स्वामी पनि होइन।
हजुर।
हेर्नुहोस् है, यस्ता अपुरो दिएर जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले त मलाई सामान्य रूपमा सोध्ने काम पनि भएको छैन, म जाने कुरो त कल्पनै नगर्नुहोस् होइन। यसै गरी सन्त समाजका श्रद्धेय गुरुहरूले पनि हाम्रो सहभागिता हुने सम्भावना छैन भन्ने जवाफ आएको छ। भनेपछि यस्तो अवस्थाको तयार गरेर, यस किसिमको तयार गरेर भ्रम सिर्जना गर्नु तपाईँको काबा अध्यक्ष वा तपाईँको टिमलाई अलिकति लाज लाग्दैन?
अब लाज भन्ने त के भनौँ, यहाँ सनातन भनेर हामी हिँड्नलाई उभिनलाई पनि यो निमन्त्रणा, अब यो जुन कार्यक्रम छ यसले हामीलाई साह्रै लज्जित तुलाएको छ।
लज्जित तुलायो।
अब यो भएको हुनाले अब उहाँलाई अब यो कार्यक्रम नै उहाँले फ्रड गरिरहनु भएको छ। जस्तो कि अस्ति उताबाट भारतबाट के कस्तो कुरा भयो भने त्यहाँ सुन्नमा आएको उहाँले चाहिँ यति यति पैसा यस्तो यस्तो उठाएर यी गरेर यी गर्नुभयो, अब यी गर्नुभयो
हामीलाई पनि केही सूचना छ, हामीलाई पनि केही सूचना छ, हामी त्यसको पुष्टाइ गर्ने क्रममा छौँ।
होइन, यो खबर आयो। अनि उहाँ चाहिँ अब जुन कुरा गर्न चाहनुहुन्छ उहाँले यसलाई चाहिँ के भने आफ्नो जीवन सुसञ्चालन गर्नको लागि कताबाट आउँछ।
होइन, यहाँले खबरदारी गर्न नसक्नु त केन्द्रीय कमिटीमा यहाँहरूको पनि कमजोरी होला नि, कि केन्द्रीय समितिमा बोलाउँदै बोलाउँदैनन्, के छ?
अब खोइ अब बोलाएको त छैन, एकचोटि बोलाएको थियो होइन, त्यसपछि
बोलाउँदैनन् है। ए एकचोटि पत्र लिनुभयो, एउटा दुईवटा मिटिङ लिनु होला अनि सकियो तपाईँ, अनि बसिरहने तपाईँहरू।
सक्यो, केही पनि बसिरहने कुनै केही छैन। अब के गर्दाखेरि हाम्रो सनातन धर्मको नेपालको होइन वर्चस्व बढ्छ, राम्रो हुन्छ, यसमा उहाँलाई चिन्ता छैन।
छैन, उहाँहरू आफ्नै उसमा।
अब
जस्तो यहाँ नेपालकै चर्चित राजावादी, मैले अलिकति दर्शकलाई साँची राखेँ आज, धेरै दर्शकहरूलाई सोसल मिडियामा
हजुर
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लम्पसार भएर महाराजको पाउमा परेको जुन फोटो छ त्यो आउँदा धेरैले केपी शर्मा पाउमा पर्नु भएको हो भनेर भ्रम पर्छ, तर त्यसको वास्तविक नायक चाहिँ आज मेरो बिचमा हुनुहुन्छ दिनेश कुमार सिजापती, जो पाउमा परेको फोटो उहाँ तपाईँले त्यति धेरै श्रद्धा गरेको राज संस्था विश्व हिन्दु महासंघको 2037 साल चैत 27 गते यो पिपरामा जन्मदा यसको उद्घाटन तत्कालीन स्वर्गवासी राजा वीरेन्द्रबाट समुद्घाटित भएको थियो। आज अहिले वर्तमानका राजा श्री 5 ज्ञानेन्द्र पनि अत्यन्त बढी रुचि राखिबक्सिन्छ र बेला बखत र हिन्दू सम्राटको उपाधि पनि यही विश्व हिन्दु महासंघले एकाडेमीको कार्यक्रममा दिएको थियो। राजा स्वयं सवारी भएको याद छ। र यही विश्व हिन्दु महासंघमा अहिले तिनै राजाका सचिवले पर्दा पछाडि खेलिरहेका छन्। अब राजा सबैको साझा हुनुपर्नेमा राजा चाहिँ कसैका लागि मात्र देखिन थाले भने पो भन्छन्। तपाईँले कतिको महसुस गर्नुभयो
यसमा? त अब जुन कुरा छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँको सँग जो अगाडि हुन्छ, अब उसले जति खबर यताउता गर्छ, कुरा गर्छ, अब आफ्नो मान्छे भनेर महाराज सरकारले राखिसकेपछि अब त्यसलाई त विश्वास गर्नु पर्यो।
तर उसले घात गर्दैछ।
उसले अब यो घात त के भनेदेखि धेरै पहिलेदेखि यस्तो घात भएको। अब यस्तो मान्छे जुन महाराजको अगाडि पछाडि बस्ने मान्छे हुन्, अब यिनीहरूलाई निकाल्दाखेरि पनि आफैलाई चोट सम्हालौँ। अहिले यी सबै समाजले चाहिँ यो चाहिँ यस्तो भनेर भन्ने छ, निकाल्न पनि नसक्ने, छोड्न पनि नसक्ने, राख्न पनि नसक्ने, यस्तो किसिमका घातकहरू हुन्छन्। अब यिनलाई जसले ठिक ठाउँमा राख्न पर्ने हो त्यो चाहिँ महाराज सरकारको वरिपरि त्यस्ता मान्छे नभएको र मोनिटरिङ गर्ने कसले के गर्छ त, महाराज सरकारलाई कस्तो खबर दिन्छ, कस्तो सही हो, कस्तो के हो भन्ने बुझ्ने मान्छे त्यो महाराजबाट पनि सञ्चालन छैन।
होइन, मैले अलिकति जोडेँ। जस्तो राज परिवार अर्थात् राजा, राजाभन्दा बाहेक उहाँका अनेकौं नातागोताहरू पनि हुनुहुन्छ।
हजुर
उहाँहरूले त सन्देश पठाइदिनु पर्यो नि बाबा। महाराज सरकारलाई सरकार बाहिर यो चर्चा आइरहेको छ, अथवा सरकारले पनि स्वयं यतिखेर सरकार अलिक फुर्सदिला भइबक्सिन्छ, सरकारले नजर गरिबक्सिनु पर्यो। यो प्रश्न उठिरहेछ, यो गम्भीर के भइरहेको छ, किन उठिरहेको छ, मेरा सचिवहरूमाथि किन प्रश्न उठिरहेको छ? विश्व हिन्दु महासंघ नामक संस्था चाहिँ सबै ओमकार परिवारको साझा सङ्गठन बनिदिनु पर्थ्यो। हामी राजा र जोगीको लागि चाहिएको त्यो विश्व हिन्दु महासंघ किन हाम्रा सचिवहरूले फोहोरी खेल खेले, यसको पछाडि के के रहेछ रहस्य भनेर राजाले पनि बुझिबक्सनु पर्ने हो नि। यदि राजाले त्यो कुरा बुझिबक्सेन भने राजा सबै नेपालीका साझा अथवा सम्पूर्ण विश्वका हिन्दूहरूका सम्राट, त्यो पदवी धारण गर्ने राजा सबैका साझा हुनुपर्नेमा कुनै व्यक्ति र विशेषले मैले राजालाई पटक पटक झापामा भेटेँ, मैले फलानो ठाउँमा भेटेँ, ढिस्कानो ठाउँमा भेटेँ, अब भेटे कि भेटेन त्यो त राजालाई थाहा होला अथवा
हजुर, के उसलाई थाहा होला के राजा?
होइन राजालाई थाहा होला, तर त्यो नाम बेचिएको छ है बाहिर, राजाबाट हुकुम भएको मलाई हिन्दुत्वमा यो गर भनेर हुकुम भयो भन्ने हुकुम हुन्छ। राजा, नेपालको राजा, हिन्दू सम्राट यतिखेर सबैभन्दा बढी धार्मिक राजा हुन्, सबैभन्दा बढी मठ मन्दिर गइबक्सिन्छ, नेपाल मात्र होइन हरेकौँ देशहरूमा पनि गएर दर्शन गरिबक्सिन्छ। तिनै राजाको नाम भजाइँदैछ, बेचिँदैछ। त्यो कसको आडमा भन्दा राजाका एकजना सचिव पटक पटकको उनको नाम आइरहन्छ। के हो यथार्थ, के हो? धेरैले उठाइरहनु भएको छ। राजा त सूक्ष्मभन्दा सूक्ष्म जानकारी हुनुपर्छ भन्छन् नि, तर तपाईँ पनि राजावादी होइन? र तपाईँलाई मैले अझ नजिकबाट भने राजाका निकटवर्तीसँग तपाईँको सम्बन्ध प्रगाढ छ। यस्तो बेला के राजासँग यो बिन्ती जान्छ? के छ?
अब यो कुरा चाहिँ कस्तो भइरहेछ भने खबर गरेको छ, यदि भनेको छ यस्तो।
किन राजा मौन?
अब यसमा के देखिन्छ भनेदेखि अब अहिलेको परिस्थिति, नेपालको परिस्थिति, विश्व राजनीतिको परिस्थिति हेर्दाखेरि देखेको छ नि, हिजो राजा महाराज सरकार ऊ दरबारमा वैबक्सन्दा र त्यहाँबाट हटाउने प्रयोगमा त अब विदेशीहरूको राम्रै त्यही होइन।
त्यही भित्रका मान्छे अहिले जसरी खेले यस्तै खेल्न सके होला नि त।
अब आफ्नो घरभित्रको मान्छे नमिलिकन त बाहिरकोले त केही गर्न सक्दैन होइन र।
सही सही सही,
त्यो भावनाले महाधिराजलाई त्यो जुन दरबारबाट हटाउने काम भयो। यो के त विदेशीको प्रयोगबाट।
भित्रै आन्तरिक रूपै भित्र भयो।
हजुर,
मैले आज दिनेश सर अलिकति केन्द्रीय कमिटी होइन, हामी अन्त्यमा पनि छौँ, आज छोटो समय बस्यौँ हामी, फेरि बस्छौँ हामी, एकदम गम्भीर विषय छ। आज तपाईँहरूको अरू न्यायिक कुराले लडाइँमा सफलता मिलोस्, हाम्रो शुभकामना छ। जस्तो यो महाधिवेशन जनकपुरमा गर्ने भनिएको अधिवेशनमा तपाईँ जानुहुन्छ?
म जान्दिनँ। म अब यसको कुनै थाहा नै छैन, अहिले भर्खर म थाहा पाउँदैछु। आज 24 गते भयो, 25, 26, 27।
जानुहुन्न
अब कसरी जाने? अब जानलाई व्यवस्थापन त गर्नु पर्यो
हो, भनेपछि अधिवेशनमा जानुहुन्न। र अधिवेशनमा आउन चाहनेहरूलाई तपाईँ अधिवेशन हुन्छ भनेर ढुक्क भएर भन्न सक्नुहुन्छ कि या यो अन्यल छ भन्नुहुन्छ के हो?
जाने कुरा। यो त अन्यल छ, यो गर्नै नहुने काम। अब हाम्रो कार्यवाहक अध्यक्षले के गर्नु भएको छ भने यही अघि भन्नुभयो नि, महाराजधिराज सरकारले किन नसुनेको भने जस्तै, महाराजधिराज सरकारलाई देखाएर यहाँ अनेक कुरा गर्छन् भने जस्तै हाम्रा यी काबा अध्यक्ष पनि अब भारतमा गएर पनि त्यही भूमिका निर्वाह गर्नुहुन्छ।
अध्यक्षले त्यही भूमिका निर्वाह गर्नुभयो। हस्,
उहाँसँग आशीर्वाद लिएको मलाई छ, यो मसँग छ, उहाँ नाम बेचेर त खाइरहनु भएको छ बिचरा।
हो हो, नाम बेच्नुभयो,
अब भनौँ जीवन चलाउने कमाइ नै गुजारा चलाउने नै विश्व हिन्दु महासंघ भइरहेछ उहाँको लागि।
गुजारा बनाउन लाग्नुभयो भन्नुभयो। एकदमै आज समय दिनुभयो यहाँलाई विशेष धन्यवाद, धन्यवाद।
अब के हस्, नमस्कार।
दर्शकबिन, आजको बसाई अत्यन्त छोटो रह्यो, तथापि महत्त्वपूर्ण विषयमा कुराकानी गर्यौं। विश्व हिन्दु महासंघको जनकपुरमा 27, 28 र 29 गते गर्ने भनिएको जुन महासभाको अथवा महाधिवेशन छ, त्यो महाधिवेशनमा केन्द्रीय सदस्य दिनेश कुमार सिजापती लगायत धेरै केन्द्रीय सदस्यहरूलाई जानकारी छैन। हिजो मात्र हामीले विश्व हिन्दु महासंघका वरिष्ठ उपाध्यक्षलाई ल्याएर सोधेका थियौँ, उहाँले पनि भन्नुभएको थियो मलाई जानकारी छैन। अब यो अधिवेशन कसो हुने हो? धर्मपाल गुरु वशिष्ठ जो धर्मसभाका प्रमुख पनि हुनुहुन्छ विश्व हिन्दु महासंघका, उहाँले विज्ञप्ति नै जारी गरेर नजान आग्रह गर्नुभएको छ। यो अन्यलता के हो र यसको अन्यलता कानुनी बाटो के हुन सक्छ, यिनी विषयहरू पनि भोलिका अङ्कहरूमा पनि यहाँहरूका बीचमा प्रसारण गर्ने बाचाका साथ आजको कार्यक्रम यहाँले हेरिदिनु भयो। यो कार्यक्रम के कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू पनि राखिदिनु होला र यो कार्यक्रमको बारेमा यहाँहरूको प्रतिक्रियाको आशा राख्दै आजको कार्यक्रम यहाँले अहिले बिहान 11 बजे र साँझ 5 बजे, राति 11 बजे बागमतीको पुनः प्रसारणबाट हेर्न सक्नुहुन्छ भने यो कार्यक्रम बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसै गरी विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। यहाँहरूको प्रतिक्रियाको आशा लिँदै आजको कार्यक्रमबाट आजका अतिथि दिनेश कुमार सिजापती, जसले विश्व हिन्दु महासंघको केन्द्रीय सदस्य हुनुहुन्छ, तर महासंघको अधिवेशन चाहिँ यहाँ आएर थाहा पाउनुहुन्छ। यो अन्यलता के हो? राजाबाट राजाको नाम बेचिएको छ। राजा पर्दा पछाडि मात्र होइन, राजा अगाडि आइबक्सिनुपर्छ, सबै नेपालीको साझा राजा बनिदिनुपर्छ भन्ने आग्रहका साथ आजको कार्यक्रमबाट सबैसँगै म बिदा हुन चाहन्छु। ओम नमः शिवाय।